हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को बायोलोजी पोर्सनको युनिट 3 मा रहेको अमिबा भन्ने माइक्रो अर्गानिजम भन्ने टपिक रहेको छ। त्यसमा रहेको अमिबा भन्ने टपिकमा चाहिँ आज हामी चर्चा गर्न गइरहेका छौँ। अमिबामा हामी सुरुमा चाहिँ इन्ट्रोडक्सन पोर्सनबाट चाहिँ सुरु गर्नेछौँ। अमिबाको किङडम के रहेको हुन्छ, अमिबाको साइन्टिफिक नेम, यसको हेबिटेटको कुराहरू, यो कहाँ पाउने गर्दछ, लोकोमोसन है, यसले कसरी लोकोमोसन गर्ने गर्दछ, रिप्रोडक्सनको कुरा, रेस्पिरेसनको कुरा है, प्याथोजेनिक हुन्छ कि हुँदैन भनेर हामी एउटा अमिबाको वान टाइप अफ इक्जाम्पल लिएर चाहिँ हेर्नेछौँ। प्याथोजेनिक भनेको डिजिज कज गर्छ कि गर्दैन, त्यसलाई चाहिँ हामी प्याथोजेनिक भन्न सक्छौँ। र यसको एउटा टाइप अफ मुभमेन्ट रहेको छ जसलाई हामी एमोबोइड मुभमेन्ट भन्ने गर्दछौँ, त्यसको बारेमा जान्नेछौँ। यसको बडी स्ट्रक्चर, सेप, साइज, स्ट्रक्चरको बारेमा पनि आज डिटेलमा जान्ने गर्दछौँ। जसको बुक छैन उहाँले पनि यो भिडियो मजाले हेर्न सक्नुहुनेछ। नोट्स बनाउनुहोस्, भिडियोलाई मात्र हेर्ने भन्दा पनि त्यहाँ भनेका मुख्य कुराहरूलाई चाहिँ नोट डाउन गरेर हजुरहरूले आफ्नो साइन्स कपीमा नोट डाउन गर्न सक्नुहुन्छ र नोटबुक नोट्सहरू क्रिएट गर्न सक्नुहुनेछ। र केही अरू खाले भिडियो पनि हजुरहरूलाई चाहिएको छ, कुनै गाह्रो भइरहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो चाहिँ मेनली नोट बेसमा चाहिँ बनाएको छु। नोट्स ठ्याक्कै अब हजुरहरूले ह्यान्ड रिटन नोट्स जस्तो फर्ममा चाहिँ राखेको छु। अमिबाको हामी सुरुमा साइन्टिफिक नेमबाटै जान्छौँ। अमिबाको साइन्टिफिक नेम रहेको छ अमिबा प्रोट्युस भन्ने। अब हाम्रो 5 किङडम सिस्टम अनुसार हजुरहरूले साइन्स अब क्लास 8 मा पढिराख्नु भएको छ भने अब 5वटा किङडम, 7 सम्म त हामीले 2 किङडम सिस्टम पढ्यौँ, तर 8 मा आइसकेपछि एउटा नयाँ सिस्टम हामीले पढ्छौँ जसलाई हामी 5 किङडम सिस्टम भन्छौँ। त्यो 5 किङडम सिस्टम अन्तर्गतको प्रोटिस्टा भन्ने किङडममा चाहिँ अमिबालाई चाहिँ राखिएको छ भनेर बुझ्न सक्नुहुन्छ है। अमिबा चाहिँ एकदमै popular, amoeba is a very popular unicellular creature that belongs to the kingdom Protista। यो एकदमै जताततै पाउने है, पोन्डमा, लेकमा हैन, अब जहाँ चाहिँ पानीहरू थुप्रिएको ठाउँमा हैन, अल ओभर the world पाउने भएको कारणले एकदमै पपुलर। युनिसेलुलर भन्ने चाहिँ हजुरहरूलाई थाहा नै छ। युनिसेलुलर भनेको एउटा मात्रै सेलले बनेको हुन्छ, सिङ्गल सेलुलर स्ट्रक्चर भएको अर्गानिजमको रूपमा रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अघि नै मैले भने this belongs to हैन किङडम प्रोटिस्टा भनेर यसलाई पनि याद गर्नुहोला। अब यसको नाम चाहिँ कसरी डिराइभ गरिएको छ भन्ने कुराहरू पनि हजुरहरूले जान्नुपर्ने हुन्छ। The name Amoeba Proteus has been derived from the two Greek word. Generally साइन्सको वर्डहरू चाहिँ Latin word, Greek word, German word धेरै भाषाहरूबाट डिराइभ गरिएको छ। त्यसमा चाहिँ अब मेनली जुन हामीले अघि नै मैले भने एमोइबी प्रोट्युस भनेको चाहिँ मेनली एमोइबा प्रोट्युस भन्ने चाहिँ यो चाहिँ एमोइबी र प्रोट्युस भन्ने वर्डबाट चाहिँ डिराइभ गरिएको छ। एमोइबी भन्ने बित्तिकै which means change, Proteus भनेको after the name of mythical sea god Proteus है। यो चाहिँ ग्रिकमा चाहिँ हजुरको जुन त्यहाँ किताबहरूमा चाहिँ या कुनै स्टोन कार्भिङहरूमा चाहिँ एकजना गडको बारेमा चाहिँ लेखिएको थियो, सी गड जसले चाहिँ आफ्नो सेपलाई चाहिँ चेन्ज गर्न सक्ने। अब यो के कुरा यसबाट बुझ्नु पर्यो भने यहाँ एउटै कुरा भनौँ चेन्ज, यहाँ तल पनि हजुरले चेन्जको कुरा गरेको छ भनेको यो अर्गानिजम यस्तो रहेको छ कि जसले चाहिँ आफ्नो सेपलाई चाहिँ कन्टिन्युसली चेन्ज गरिरहेको छ। यो कुनै रेगुलर सेपमा पाउँदैन, एकदमै इरेगुलर सेपमा पाउने भएको कारणले नाम पनि यसको साइन्टिफिक नेम पनि त्यही अनुसार नै के गरिएको छ, चुज गरिएको छ भनेर बुझ्न सक्नुहुन्छ। यहाँ हजुरले हेर्नुहोस् त, तलतिर एउटा यस्तो खाले सेप रहेको छ, माथि फिगर पनि रहेको छ विथ नेम हैन, यस्तो खाले पिक्चर रहेको छ। अझ यसलाई हामीले एनाटोमी यसको पुरै स्ट्रक्चर हेर्ने हो भने के के रहेको हुन्छ सर एकचोटि हेरौँ है। यसमा चाहिँ मेनली हजुरले सेन्टर पार्टमा हेर्नुभयो भने यहाँनिर चाहिँ न्युक्लियस रहेको हुन्छ। अब दुईटा खाले भ्याक्युल रहेको छ, फुड भ्याक्युल र कन्ट्र्याक्टाइल भ्याक्युल भन्ने दुईटा खाले भ्यालु रहेको छ। यसको आउटर मोस्ट मेम्ब्रेनलाई हामी प्लाज्मा मेम्ब्रेन भनेर भन्छौँ। अनि यसको बिचबिचमा चाहिँ हजुरहरूले यस्तो खाले हैन नन लिभिङ स्ट्रक्चर्सहरू पाउनुहुन्छ। हामी त्यसलाई चाहिँ हामी के भन्छौँ, क्रिस्टल्स भनेर भन्छौँ है। क्रिस्टल्सहरूले नन लिभिङ स्ट्रक्चर पाउँछौँ। र यस्तो फिङ्गर लाइक प्रोजेक्सन हामी पछाडि पनि पढ्छौँ। हजुरले यहाँ देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ, यसले मुभमेन्ट गर्दा होस् या कुनै खानेकुरा खाँदा होस् है, त्यतिखेर चाहिँ यो स्युडोपोडियम या स्युडोपोडिया भन्ने कुरालाई चाहिँ युज गर्छ भन्न सक्नुहुन्छ। अनि यसको यो भित्रको पार्ट चाहिँ दुईटा पार्टमा डिराइभ भएको छ है। यो चाहिँ एउटा इन्डोप्लाज्म भनेको छ। इन्डोप्लाज्म भनेको यो भित्रको पार्टलाई, भित्रको जति पनि पार्ट्सहरू छ त्यसलाई इन्डोप्लाज्म भनौँ। अनि अर्को भनेको चाहिँ यहाँ हजुरले इक्टोप्लाज्म भन्ने देख्न सक्नुहुन्छ। इक्टो भनेको यो बाहिरको है। यो बाहिरको जति पनि स्ट्रक्चर छ नि यसलाई चाहिँ इक्टोप्लाज्मा। यो भित्रको साइटोप्लाज्मालाई पनि हामी दुईटा पार्ट्समा डिभाइड गर्न सक्छौँ, एउटा इन्डोप्लाज्मा भयो, अर्को इक्टोप्लाज्मा। अनि यसको बाहिरको पार्टलाई चाहिँ हामी कि सेल मेम्ब्रेन पनि भन्न सक्छौँ, प्लाज्मा मेम्ब्रेन पनि भन्न सक्छौँ हामीले, या यसलाई चाहिँ प्लाज्मा लेमा पनि भन्न सक्छौँ। अनि मैले साइडमा एउटा नोट पनि राखिदिएको छु। अब यसको इरेगुलर सेप हुन्छ। किन इरेगुलर सेप हुन्छ भने यसको सेप चाहिँ कन्सट्यान्टली चेन्ज भइरहेको, लोकोमोसन गर्दाखेरि होस् या खाना खानेकुराहरू खाँदाखेरि होस्, होइन, मैले अगाडि पनि भने, यो बुझ्नु होला। हेबिटेटको कुरा गर्दा जेनरली यो वाटरमा पाउँछ। Amoeba is commonly found in fresh water pools है। यो पुल्सहरू, सानसानो पोन्ड्सहरू, लेक्सहरूमा पाउने गर्दछ। पुल्सहरू भयो। स्लो रनिङ स्ट्रिम्स, स्ट्रिम्स भनेको सानो सानो रिभर्सहरू, खोला नालाहरूमा जुन चाहिँ बिस्तारै बग्ने त्यस्तोमा पनि पाउँछ। डिचेस भनेको खाल्डाखुल्डीहरू जहाँ पानीहरू जम्मा भएको छ भने त्यस्तो ठाउँमा पनि पाउँछ। सोइल, स्पेसली मोइस्ट सोइलमा चाहिँ हाम्रो अमिबालाई चाहिँ पाउने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अब मैले तलतिर एउटा के कन्डिसन भनेर राखेको छु। Generally amoeba abundance, it occurs in abundance in those water which contain the bacteria and decayed organism भनेको छ। अब यस्तो पानीमा पाउँछ जहाँ चाहिँ धेरैभन्दा धेरै ब्याक्टेरियाहरू भएको र कुहिएका चिजहरू है, अर्ग्यानिक सब्सट्यान्सेस यदि डिके भएको छ भने त्यस्तो ठाउँमा चाहिँ अमिबा पाउने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। ब्याक्टेरियाहरू भएको ठाउँ र डिके है, कुहिएको ठाउँहरूमा, अब कहीँ चाहिँ पानीहरूमा चाहिँ यदि अब भेजिटेबल्सहरू, फ्रुट्सहरू चाहिँ कुहिएर कहीँ फालेको छ भने त्यस्तो ठाउँमा चाहिँ पाउने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ है। त्यही भएर इन्डियातिर कुनै कुनै खोलामा चाहिँ यदि ब्याक्टेरियाको नम्बर, मेनली प्याथोजेनिक ब्याक्टेरियाहरूको नम्बर ग्रो भइरहेको छ भने त्यस्तो केसमा चाहिँ अमिबाको नम्बरलाई ग्रो गराएर ब्याक्टेरियालाई किल पनि गरिन्छ। किनभने अमिबाको फुड पनि वान अफ the food चाहिँ ब्याक्टेरिया भएको कारणले गर्दा ब्याक्टेरियालाई किल गराउनु पर्छ भने छ, त्यस्तो कन्डिसन छ खोला नाला कहीँ पोन्ड लेकहरूमा भने त्यस्तो केसमा चाहिँ अमिबाको नम्बरलाई चाहिँ ग्रो गराउन पनि सकिन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब मोर्फोलोजी एन्ड स्ट्रक्चर रहेको छ। यसमा हामी सुरुमा साइजको कुरा गर्छौँ। साइजको कुरा गर्दाखेरि चाहिँ जेनरली एकदमै सानो हुने भएको कारणले amoeba is a unicellular microscopic organism. Microscopic भनेको हाम्रो आँखाले देख्न नसक्ने, माइक्रोस्कोप चाहिने है। जेनरली यसको साइजलाई हामी माइक्रोन भन्ने है युनिटमा मेजर गर्छौँ। It measures about 250 to 600 microns in diameter. यसको जेनरली डायमिटर हेर्नुभयो भने एकदमै सानो हुन्छ। यो माइक्रोमिटर भनेको एकदमै सानो हो, एकदमै टाइनी युनिट हो। यसलाई सर्टकटमा माइक्रोन भनिन्छ भने अलि लङ कटमा चाहिँ हामी माइक्रोमिटर पनि भन्छौँ। अब यो साइज चाहिँ हल्का फुल्का याद गर्नु पुगिहाल्छ। अब यसको बडी केले कभर गरेको हुन्छ र अनि यसको साइटोप्लाज्मा चाहिँ कसरी डिभाइड भएको हुन्छ। साइटोप्लाज्मा भनेको त्यो सेलभित्र रहेको फ्लुइड या लिक्विडलाई हामी साइटोप्लाज्मा भन्छौँ है। अब यसको बडी चाहिँ बाहिरबाट केले कभर गरेको हुन्छ? The body of amoeba is covered externally अब के बाई अ भेरी थिन है, भेरी थिन एन्ड इलास्टिक, तन्किने र सेमी पर्मेबल लेयर, जसलाई चाहिँ हामी के भन्छौँ? Plasma lemma. Plasma lemma या सेल मेम्ब्रेन, प्लाज्मा मेम्ब्रेन जे भने पनि हुन्छ। एउटा चाहिँ पातलो खाले, थिन खाले र तन्किने इलास्टिक खाले र सेमी पर्मेबल भनेको त्यसको भित्र भनेको ओन्ली सेलेक्टेड थिङ्स मात्रै इन्टर हुन पाउँछ, सबै चाहिँ भित्र जान सक्दैन, त्यस्तो लेयरले कभर गरेको हुन्छ। जसरी हामी कपडा लगाउँछौँ, हाम्रो बडीमा स्किन हुन्छ, त्यसरी नै यसको बाहिरतिर इलास्टिक थिन सेमी पर्मेबल लेयर रहेको हुन्छ, जसलाई हामी के भन्छौँ? प्लाज्मा लेमा भन्छौँ। अनि यसको भित्रको साइटोप्लाज्मा जुन फ्लुइड या लिक्विड भन्न सक्छौँ त्यो फेरि दुईटा पार्ट्समा डिभाइड भएको हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो। सबभन्दा बाहिरको पार्टलाई हामी इक्टोप्लाज्मा भन्छौँ भने भित्रको पार्टलाई चाहिँ इन्डोप्लाज्मा भन्छौँ। यसरी दुईटा पार्ट। इक्टोप्लाज्मा एकदमै क्लियर हुन्छ, यो आउटर पार्ट रहेको छ, क्लियर र डेन्स, यसको डेन्सिटी अलि हाई हुन्छ, बाक्लो खाले हुन्छ। अनि जुन भित्रको पार्ट, इनर पार्ट चाहिँ ग्रानुलर भन्नाले सानसानो ग्रेन्सहरूले भरिएको, सानसानो जुन हाम्रो गेडागुडी हुन्छ, चामलहरू अझै सानो पातलो खाले होइन, त्यस्तो खाले पार्ट्सले चाहिँ कभर भएको हुन्छ इन्डोप्लाज्मा। अब पढ्न सजिलो, इन्डोप्लाज्मा भनेको इन भइहाल्यो, इन भनिसकेपछि भित्र, अनि त्यसको बाहिरतिर के हुन्छ? इक्टोप्लाज्मा। अझ त्यसको पनि बाहिरतिर के हुन्छ भन्दा प्लाज्मा लेमा या सेल मेम्ब्रेन हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। अब त्यसपछि आउनुहोस्, अब सेलको भित्र के रहेको हुन्छ? एउटा मात्र सेलले अमिबा बनेको हुन्छ होइन, अर्ग्यानेल्सहरू जुन अर्ग्यान्स होइन, लिभिङ स्ट्रक्चरहरू के रहेको हुन्छ यसको सेन्टरमा है। अमिबाको सेन्टरमा चाहिँ a small spherical nucleus is present at the center of the endoplasma. Endoplasma भनेकै सबैभन्दा सेन्ट्रली लोकेटेड पार्टलाई हामी इन्डोप्लाज्मा भन्छौँ। त्यसको पनि सेन्टरमा चाहिँ एउटा स्फेरिकल फुटबल सेपको चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लियस रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। स्फेरिकल न्युक्लियस रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब फेरि इन्डोप्लाज्माभित्र चाहिँ के के रहेको हुन्छ त? त्यहाँ अब अरू अरू पार्ट्सहरू पनि रहेको हुन्छ। यसमा चाहिँ अ लार्ज कन्ट्र्याक्टाइल भ्याक्युल, भ्याक्युल भनेको store house of the cell, जहाँ चाहिँ सामानहरू थुपार्ने, राम्रो नराम्रो सबै कुराहरू थुप्रिने ठाउँलाई हाम्रो भ्याक्युल भन्छ है। यो लार्ज दुईवटा खाले भ्याक्युल हुन्छ, मैले अगाडि पनि भने, एउटा लार्ज कन्ट्र्याक्टाइल भ्याक्युल हुन्छ भने अनि धेरै फुड भ्याक्युल्सहरू रहेको हुन्छ अमिबामा। अर्को चाहिँ वाटर ग्लोब्युल्स। वाटर ग्लोब्युल्स भन्ने बित्तिकै चाहिँ सानो सानो स्फेरिकल स्ट्रक्चर जसमा चाहिँ वाटर स्टोर भएर बसेको हुन्छ, त्यस्तो वाटर ग्लोब्युल्स हुन्छ। इन्डोप्लाज्मिक रेटिकुलम, यसको काम भनेको सेललाई चाहिँ एउटा सर्टेन स्ट्रक्चर फ्रेमवर्क दिने काम गर्छ, यो पार्ट पनि रहेको हुन्छ। Endoplasmic reticulum, power house of the cell, mitochondria पनि रहेको हुन्छ। अब अनि अर्को गोल्गी कम्प्लेक्स जसमा चाहिँ प्रोटिनहरू प्याकेज हुने काम गर्छ, यो पनि रहेको हुन्छ। Ribosome, the protein factory of the cell, जहाँ चाहिँ प्रोटिनहरू बन्ने काम गर्छ। हामीले जुन खाने कुराबाट जसरी प्रोटिनहरू पाउँछौँ त्यो प्रोटिन म्यानुफ्याक्चर हुने हाम्रो बडीमा कहाँ हो त भन्दा राइबोजममा है। त्यो पार्ट पनि इन्डोप्लाज्मा या अमिबाको जुन सबभन्दा सेन्ट्रल पार्टतिर है रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यहाँ हजुरहरूले अगाडि भनेकै कुराहरूलाई यहीँ नै रहेको छ। अब हजुरले मैले अघि नै भने सिउडोपोडियम भनेपछि सिउडोपोडिया यो पार्टलाई भनिन्छ। अघि नै मैले न्युक्लियसको कुरा गरेँ, यो सेन्टरको न्युक्लियस हुन्छ। अनि मैले दुईवटा भ्याक्युलको कुरा गरेँ, धेरै फुड भ्याक्युल्सहरू हुन्छ भने यहाँ हेर्नुहोस् त धेरै छ यहाँनिर, यी एउटा है, यो दुईवटा, यो पनि हो। अनि कन्ट्र्याक्टाइल भ्याकुल भनेको एउटा सिङ्गल रहेको छ यहाँ कन्ट्र्याक्टाइल भ्याकुल। अघि नै मैले इन्डोप्लाज्मा र एक्टोप्लाज्माको कुरा गरेको थिएँ। इक्टोप्लाज्मा भनेको यो पार्ट है, यो बाहिरको जुन पार्ट्स रहेको छ नि यो इक्टोप्लाज्मा भने यो सेन्ट्रल्ली जति पनि लोकेटेड छ नि यो भित्र चाहिँ त्यसलाई चाहिँ इन्डो इन है, यो बुझ्नु पर्यो। अनि मैले अघि नै पनि भने अमिबाको सेप चाहिँ इरेगुलर हुन्छ, यसको सेप कन्सट्यान्टली चेन्जिङ हुन्छ भनेर पनि बुझ्न सक्नुहुन्छ। अब यसको लोकोमोसन कसरी गर्छ? लोकोमोसन भन्ने बित्तिकै the process of moving from one place to another place. यसको लागि चाहिँ स्पेसियल एउटा प्रोसेस रहेको छ जसलाई हामी एमोबोइड मुभमेन्ट भनिन्छ है। A kind of movement, amoeba move गर्ने भएको कारणले एमोबोइड मुभमेन्ट भनिन्छ। Amoeba shows the characteristic amoeboid movement and it does by the formation of finger like temporary projection called pseudopodia. यो कसरी गर्छ भन्दा यसले चाहिँ हाम्रो हातको औँला जस्तो खाले स्ट्रक्चर बनाउँछ, फिङ्गर लाइक टेम्पोररी खाले प्रोजेक्सन है। एकैछिन बन्छ, बनेर फेरि त्यो के हुन्छ डिसएपियर हुन्छ, फेरि भित्र गइहाल्छ। कसरी बन्छ हेरिहालौँ है। यसको लागि पिक्चर रहेको छ, मेकानिजम है कसरी they are formed as a result of fast flowing okay forward of cytoplasm. जस्तो यहाँनिर हजुरले पिक्चरमा हेर्नुहोस् त तलतिर के दिइरहेको छ, अमिबा, अमिबाको भित्र रहेको हुन्छ साइटोप्लाज्मा। साइटोप्लाज्मा भनेको त्यसको भित्र भएको लिक्विड या फ्लुइडलाई हामी भन्छौँ साइटोप्लाज्मा। यी साइटोप्लाज्मा मुभ भयो हेर्नु, यी अगाडितिर मुभ भइरहेको छ, मुभ हुँदै गयो, flowing forward of the cytoplasm भनेको अगाडि मुभ भयो। यी मुभ भइसकेपछि हेर्नुहोस् त हातको औँला जस्तो finger like projection, temporary projection बन्यो। यसलाई चाहिँ हामी के भन्छौँ सिउडोपोडिया है। यसरी चाहिँ मुभमेन्ट गर्छ, अगाडि मुभ हुँदै जान्छ। अब यहाँनिर अब अरू खानेकुराहरू पनि खाँदाखेरि पनि युज गरेको पाइन्छ। अब त्यतातिर नजाउँ, अहिलेलाई चाहिँ लोकोमोसनमै फोकस गरौँ। अब यसले रेस्पिरेसन कसरी गर्छ त भाइटल फङ्सन्समा हेरौँ है। रेस्पिरेसन अब यो त एउटा मात्रै सेलले बनेको हुन्छ है अमिबा भनेको, यसमा कुनै लङ्सहरू गिल्सहरू या कुनै चिज हुँदैन, त्यही भएर यसको outer body surface, general body surface जुन सेल मेम्ब्रेन रहेको हुन्छ, general in amoeba breathing takes place through the general body surface भनेको चाहिँ अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड चाहिँ यसले के गर्छ फाल्ने काम गर्छ भनिसकेपछि जेनरल बडी सर्फेसले गर्छ। रिप्रोडक्सनको कुरा गर्दाखेरि यसमा असेक्सुअल रिप्रोडक्सन हुन्छ, यसमा कुनै मेल र फिमेल हुँदैन है, एउटा सिङ्गल अर्ग्यानिजम नै इन्भल्भ हुन्छ। असेक्सुअल भनेको असेक्सुअल भएको भए मेल र फिमेल हुन्थ्यो है। अब यो एक्लै अर्ग्यानिजम, यसमा के हुन्छ दुईवटा मेथड रहेको छ, बाइनरी र मल्टिपल फिसन भन्ने रहेको छ। फिसन भनेको ब्रेकडाउनलाई हामी फिसन भन्छौँ। यदि एउटा अमिबा चाहिँ यसरी होइन यसको भित्रको न्युक्लियसहरू ब्रेकडाउन भएर यसरी दुईवटा मानव अमिबामा कन्भर्ट भयो भने त्यसलाई बाइनरी भन्ने यहाँ देख्न सक्नुहुन्छ। धेरैमा भयो भने त्यसलाई चाहिँ हामी मल्टिपल फिसन चाहिँ भन्छौँ है। रिप्रोडक्सन चाहिँ असेक्सुअली हुन्छ भनेर बुझ्नु पर्यो। अब हाम्रो ह्युमन बिङमा यसको इफेक्ट के रहेको हुन्छ है, हुन त अमिबा फ्री फर्ममा पनि पाउँछ। Apart from free living form certain amoeba lead a parasitic life भनेको छ। अब यो चाहिँ मेनली फ्री फर्म भनेको चाहिँ कुनै पनि लिभिङ अर्ग्यानिजममा नपाउनु, माटोमा पाउनु, बाहिरतिर पाउनु, पानीमा पाउनु हैन, कसैको लिभिङ क्रिएचरमा नपाउनु भयो भने त्यसलाई फ्री लिभिङ फर्म्स भनिन्छ। यदि अर्काको बडीमा बसेर डिपेन्ड हुने त्यस्तो लाइफलाई चाहिँ प्यारासाइटिक लाइफ हुन्छ। मेनली हाम्रो दुईटा पार्ट्समा पाउँछ हैन अमिबा चाहिँ है। एउटा त इन्टेस्टाइनमा पाउँछ, इन्टेस्टाइनमा पनि लार्ज इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनको पनि पाँचवटा पार्ट्स रहेको हुन्छ। पाँचवटा पार्ट्समा कोलोन भन्ने पार्ट्स रहेको हुन्छ, त्यसमा चाहिँ यो पाउँछ अप्पर पार्टमा। एउटा चाहिँ बकल क्याभिटी हाम्रो मुखमा पनि है। अब म्याक्सिमम हजुरको मान्छेमा यो माउथमा भित्र चाहिँ बकल क्याभिटी जुन आ गर्दाखेरि हजुरले आ गर्नुहुन्छ मुखको भित्र जति पार्ट्सहरू देखिन्छ यो सलाइभा थुकको भित्र थुकमा पनि मिक्स भएर बसेको हुन्छ ह्युमन बिङको है। अब हामी एउटा खाले अमिबाको कुरा गर्छौँ, हुन त धेरै खाले अमिबा हुन्छ। यो जुन प्यारासाइटिक लाइफ ओके प्याथोजेनिक भन्ने भन्न सक्छौँ। इन्टा अमिबा हिस्टोलिटिका भन्ने अ टाइप अफ अमिबा रहेको छ है। यो चाहिँ एकदमै वेल नोन र एकदम पपुलर अमिबाको नाम रहेको छ। यो चाहिँ एउटा lives as an Indo parasite भनेको छ। प्यारासाइट पनि दुईटा हुन्छ, एक्जो र इन्डो भन्ने हुन्छ। इन्डो भनेको नामैबाट क्लियर छ, इन यो मान्छेको भित्र पाउने। अब लिचलाई हामी भन्यौँ भने भित्र त पाउँदैन, हुन त अ टाइप अफ लिच त पाउँछ, जुका पाउँछ भित्र, तर जुन अर्को लामो खाले जुका हुन्छ जुन, त्यसलाई एक्जो प्यारासाइट भनिन्छ है। यो चाहिँ भित्र पाउँछ। कहाँ पाउँछ त? It is found in the upper part of the large intestine. Large इन्टेस्टाइनको सबैभन्दा अप्पर मोस्ट पार्ट। लार्ज इन्टेस्टाइन पाँचवटा पार्ट्समा डिभाइड भएको हुन्छ, त्यसमा एउटा कोलोन भन्ने पार्ट रहेको हुन्छ, त्यही कोलोन पार्टमा चाहिँ लार्ज इन्टेस्टाइन पाउने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ है। यसपछि आउनुहोस्, अब यसले डिसेन्ट्री कज गर्छ। डायरिया पनि हजुरले सुन्नुभएको होला, डिसेन्ट्री है, लगभग लगभग सिमिलर हुन्छ। डिसेन्ट्री पनि फेरि दुईटा खाले डिसेन्ट्री हुन्छ, एउटा ब्याक्टेरियाले कज गर्ने हुन्छ, एउटाले अमिबाले है। हजुरको यदि दिशामा रगत देखियो भने, ब्लड देखियो भने त्यस्तोलाई चाहिँ अमिबिक डिसेन्ट्री भनिन्छ। यही इन्टा अमिबा हिस्टोलिटिकाले कज गर्ने डिसेन्ट्रीलाई नै हामी के भन्छौँ, एमोबिक डिसेन्ट्री भनिन्छ। यसमा के हुन्छ भन्ने बुझ्नु पर्यो। त अमिबा इन्फेक्ट्स the intestinal, भित्रको टिस्युज, लार्ज इन्टेस्टाइनमा भएको टिस्युलाई ड्यामेज गर्छ र इन्फेक्सन गराउँछ र त्यसलाई डिजल्भ, पुरै डिस्ट्रोय नै, कम्प्लिटली डिस्ट्रोय नै गरिदिन्छ। And this parasite mainly feeds on the tissues of the intestinal wall. त्यही भित्र भएको वालमा भएको टिस्युजहरूलाई खाएर चाहिँ बाँच्ने गर्छ, फिड गर्छ है। त्यही भएर यसको नाम पनि हजुरले यदि ब्रेकडाउन गरेर हेर्नुभयो भने so it is called histolytica, why, what is the reason भन्ने आयो भने हिस्टो भनेको टिस्युलाई भनिन्छ अनि लाइसिस भनेको कुनै कुरालाई डिजल्भ गर्नुलाई चाहिँ हामी लाइसिस भन्छौँ है। त्यही भएर नामबाटै क्लियर छ। हेर्नुहोस् केलाई डिजल्भ गरिरहेको छ, टिस्यु। कहाँ भएको टिस्यु भन्दा लार्ज इन्टेस्टाइनको कोलोन, लार्ज इन्टेस्टाइनको नि अप्पर मोस्ट पार्टमा भएको कोलोन भन्ने पार्टलाई चाहिँ यसले ड्यामेज गर्दो रहेछ है भनेर बुझ्न सक्नुहुन्छ। अब कस्तो सिम्टम देखिन्छ त अमिबिक डिसेन्ट्री भयो भने? मैले अघि नै भने passing out of the stool with blood है। ब्लड अब भनेको स्टुलमा चाहिँ यदि रगत देखियो, यदि रगत देखिएन भने त्यो फेरि अर्को ब्याक्टेरियाले कज गरेको हुन्छ, त्यो पनि अर्को खाले डिसेन्ट्री हुन्छ फेरि है। त्यो पनि हजुरहरूले हेल्थमा पढिराख्नु भएकै होला। अनि त्यसमा म्युकस, सिगान जस्तो लेयरहरू देखिने, एब्डोमिनल पेन है, चेस्टभन्दा तलतिर पेन हुने, नाउजिया वाकवाकी हुने, फ्लटुलेन्स रिङ्गाटा लाग्ने, हेडक टाउको दुख्ने होइन, त्यस्तो खाले सिम्टम्सहरू देखिन्छ। अब यस्तो पिक्चर हुन्छ हेर्नुहोस्, एनाटोमी अफ इन्टाअमिबा हिस्टोलिटिका भनिसकेपछि ठ्याक्कै अमिबाकै टाइप्स हो। अमिबामा जे भित्र हुन्छ सबै त्यही पार्ट्स नै रहेको हुन्छ, तर यहाँनिर हजुरले रेड रेड पार्ट्सहरू देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, यो रेड पार्ट, दुईवटा रेड कसरी आयो भन्दा यदि यसले चाहिँ ह्युमन बिङको टिस्युलाई खायो भने त्यो खाइसकेपछि यसको जुन ब्लडको लेयर जस्तो ब्लडको कुनै पार्ट्सहरू चाहिँ यदि माइक्रोस्कोपले हेर्ने हो भने इन्टाअमिबा हिस्टोलिटिकामा चाहिँ देखिने गर्दछ है भनेर चाहिँ बुझ्नु पर्यो। यहीँ भनेको छ RBC, red blood cells, visual proof that it feeds on the human host. Host भनेको जुन सेललाई या टिस्युलाई यसले अट्याक गर्छ, ह्युमन बिङलाई अट्याक गर्छ, त्यसलाई चाहिँ हामी होस्ट भन्ने गर्दछौँ है। यति नै रहेको छ आजको लागि। केही कन्फ्युजनहरू छ भने हजुरहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। मैले धेरै नै भिडियो क्लास 8 को बनाएको छु, प्लेलिस्ट पनि रहेको छ, त्यो भिडियोहरू चेक गर्न सक्नुहुनेछ। हामीले चाँडै नै एक्स्ट्रा क्लासेसहरू, अनलाइन क्लासेसहरू, यदि नेपालको हजुर कुनै ठाउँमा हुनुहुन्छ, जुनै ठाउँमा physics, chemistry, biology, numerical portion, कन्सेप्टहरू केही पनि बुझ्नु भएको छैन भने पनि हामी चाँडै नै त्यसको लागि चाहिँ क्लासेसहरू रन गर्न गइरहेका छौँ। साँझ र बिहान हजुरलाई कुन समय चाहिँ सजिलो हुन्छ, कम्प्लिटली हामी साइन्सलाई नै फोकस गरेर, साइन्सको पनि मेनली हामी तिनवटा पार्ट फिजिक्स, केमिस्ट्री र बायोलोजी पार्टलाई फोकस गरेर क्लासेसहरू रन गर्न गइरहेका छौँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है। Thank you and take care.